यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरबको दुई दिने भ्रमणमा प्रस्थान गर्नुभएको छ। यो उहाँको तेस्रो साउदी भ्रमण हो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभएको छ, वर्ष 2047 सम्म भारतलाई विकसित भारत बनाउने यात्रा केवल एक आकांक्षा मात्र होइन, तर एउटा साझा राष्ट्रिय मिशन हो। आज विश्वभरि पृथ्वी दिवस पालन गरिँदैछ। यस अवसरमा केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय कृषि विज्ञान परिसर पुसामा पृथ्वी बचाउ सम्मेलनको उद्घाटन गर्नुहुनेछ। एक राष्ट्र एक चुनावबारे संयुक्त संसदीय समितिको बैठक संसद भवनमा चलिरहेको छ। 39 सदस्यीय समितिमा लोकसभाका 27 र राज्यसभाका 12 सदस्य सामेल छन्। र कैलाश मानसरोवर यात्रा कोरोना महामारीको 4 वर्षपछि 30 जुनदेखि उत्तराखण्डको मार्ग भएर फेरि शुरू हुन गइरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरबको दुई दिवसीय आधिकारिक भ्रमणको निम्ति प्रस्थान गर्नुभयो। क्राउन प्रिन्स अनि प्रधानमन्त्री मोहम्मद बिन सलमानको निमन्त्रणमा श्री मोदीको यो तेस्रो यात्रा हो, जसले दुई देशबीचको गहिरो रणनीतिक साझेदारीलाई दर्शाउँदछ। प्रधानमन्त्रीले प्रस्थान गर्नु अघि दिनुभएको वक्तव्यमा भन्नुभयो, भारत साउदी अरबसितको आफ्नो दीर्घकालिक अनि ऐतिहासिक सम्बन्धलाई धेरै महत्व दिँदछ। श्री मोदीले क्षेत्रीय शान्ति, समृद्धि अनि सुरक्षालाई बढावा दिने दुवै देशको साझा हितहरूमाथि जोड़ दिनुभयो। श्री मोदीले साउदी अरबमा भारतीय समुदायसँग भेट्न उत्सुक रहेको बताउनुभयो, जसले दुवै देशबीच जीवन्त सेतुको रूपमा काम गरिरहेका छन्। अरब न्यूजसँगको साक्षात्कारमा श्री मोदीले साउदी अरबलाई एक विश्वसनीय मित्र अनि रणनीतिक सहयोगी बताउनुभयो अनि क्राउन प्रिन्स मोहम्मद बिन सलमानको नेतृत्व अनि भिजन 2030 को प्रशंसा गर्नुभयो। उहाँले ऊर्जा, कृषि, उर्वरक, हरित हाइड्रोजन अनि प्रौद्योगिकी सहित प्रमुख क्षेत्रमा सहयोग बढाउने माथि प्रकाश पार्नुभयो। उहाँले प्रस्तावित भारत मध्य पूर्व युरोप आर्थिक करिडोरको रणनीतिक महत्वलाई पनि रेखाङ्कित गर्नुभयो। विश्व एक्सपो 2030 अनि फिफा विश्वकप 2034 को आयोजनाको लागि साउदी अरबलाई बधाई दिनुहुँदै श्री मोदीले भन्नुभयो, यो यात्राले द्विपक्षीय सम्बन्धलाई बढाउनका लागि भारतको प्रतिबद्धतालाई पुष्टि गर्दछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभएको छ कि 2047 सम्ममा भारतको विकसित भारत बन्ने यात्रा मात्र एक आकांक्षा होइन, तर यो एक साझा राष्ट्रिय मिशन हो। विकसित भारत मिशन समावेशी, टिकाऊ अनि नवाचार आधारित विकासको भिजनले प्रेरित छ, उहाँले भन्नुभयो। अमेरिकामा स्ट्यानफोर्ड विश्वविद्यालयमा आज आफ्नो सम्बोधनको क्रममा वित्त मन्त्रीले भन्नुभयो कि भारत विश्वको 10औं अर्थव्यवस्थाबाट 5औं सबैभन्दा ठूलो अर्थव्यवस्था बनेको छ। यो भारतको बढ्दो शक्ति अनि वैश्विक प्रासंगिकताको संकेत हो, उहाँले भन्नुभयो। श्रीमती सीतारमनले भन्नुभयो कि भारतमा गरिएको केही काम उल्लेखनीय छ अनि यसको एक उदाहरण डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर अनि यसको सफलता हो। भारत सरकारद्वारा महिलाहरूको सुरक्षा, स्वास्थ्य अनि वित्तीय स्वतन्त्रता बढाउने कैयन उपायहरू शुरू गरिएपछि भारत परिवर्तन भइरहेको छ र भारतीय महिलाहरू पनि परिवर्तन भइरहेका छन्, वित्त मन्त्रीले भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रहपछि कामकाजी महिलाहरूको लागि मातृत्व अवकाश बढाएर 6 महिना गरिएको पनि उहाँले बताउनुभयो। यसअघि श्रीमती सीतारमनले सान फ्रान्सिस्कोमा गुगल क्लाउडका मुख्य कार्यकारी अधिकारी थमस कुरियन अनि उनको टीमसँग पनि भेट गर्नुभयो। उहाँले केही वर्षमा डिजिटल इन्डिया पहल अन्तर्गत भारतको डिजिटल बुनियादी ढाँचाको परिवर्तनकारी विकासमाथि चर्चा गर्नुभयो, जसले देशलाई डिजिटल वैश्विक नेता बनाएको छ।
India's journey to become a Vikasit Bharat by 2047 is not merely an aspiration, but a shared national mission. Despite the pandemic shock and a banking crisis, our progress over the past decade, anchored in strong macroeconomic fundamentals and steady reforms, gives us the confidence and direction for the road ahead. As a result, India has risen from the world's 10th largest economy to the 5th largest in just 5 years.
अमेरिकाका उपराष्ट्रपति जेडी भेन्स सपरिवार आज जयपुरको भव्य र ऐतिहासिक आमेर किल्ला हेर्न जानुभयो। यस अवसरमा राजस्थानका मुख्यमन्त्री भजनलाल शर्मा अनि उपमुख्यमन्त्री दिया कुमारीले किल्लामा भेन्सको भव्य स्वागत गर्नुभयो। विश्वमा पर्यावरण संरक्षणका प्रयासहरूको समर्थनको लागि आज पृथ्वी दिवस मनाइँदैछ। सन् 1969मा युनेस्को शिखर सम्मेलनमा आएको सुझावपछि 1970मा पहिलो पल्ट पृथ्वी दिवस मनाइएको थियो। यस वर्ष पृथ्वी दिवसको विषय हमारी शक्ति हमारा ग्रह रहेको छ। पृथ्वी दिवसको उद्देश्य पर्यावरण सम्बन्धी मुद्दाहरूको बारेमा जागरूकता बढाउन अनि पृथ्वीको रक्षाका लागि प्रेरित गर्नु हो। यसले मानिसहरूलाई जलवायु परिवर्तन, प्रदूषण अनि स्थिरताको बारेमा जागरूकता गराउँदछ अनि स्वच्छता तथा पौधारोपण जस्तो सामुदायिक प्रयासहरूलाई संगठित गर्दछ। यस दिनले सामुदायिक सहयोग अनि पर्यावरण अनुकूल प्रथाहरूलाई बढावा दिँदछ तथा मानिसहरूलाई स्थायी आदत पालन गर्न प्रोत्साहित गर्दछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीको राष्ट्रिय कृषि विज्ञान परिसर पुसामा पृथ्वी बचाउ सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यसको उद्देश्य जलवायु परिवर्तनलाई कम गर्न अनि आर्थिक विकासलाई गति दिनको निम्ति बाँसको क्षमताको पत्ता लगाउनु हो। केन्द्रीय सड़क परिवहन तथा राजमार्गका मन्त्री नितिन गडकरी अनि पर्यावरण मन्त्री भूपेन्द्र यादवले पनि आज दिनभरि चल्ने यस कार्यक्रमको अलग अलग सत्रलाई सम्बोधन गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय संख्यिकी कार्यालय एनएसओ संख्यिकी तथा कार्यक्रम कार्यान्वयन मन्त्रालय MOSPIले हिजो इन्दिरा गान्धी विकास अनुसन्धान संस्था मुम्बईको सहयोगमा डेटा उपयोगकर्ता सम्मेलनको आयोजना गर्यो। सम्मेलनको उद्देश्य डेटा उत्पादकहरू तथा डेटा उपयोगकर्ताहरूबीच रचनात्मक संवादलाई बढ़ावा दिनु हो। एक राष्ट्र एक चुनावबारे संयुक्त संसदीय समितिको बैठक संसद भवनमा चलिरहेको छ। 39 सदस्यीय समितिमा लोकसभाका 27 सदस्य र राज्यसभाका 22 सदस्य सामेल छन्। पहिलो सत्रमा समितिले सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश न्यायमूर्ति हेमन्त गुप्ता अनि सेवानिवृत्त न्यायाधीश तथा भारतका 21औं विधि आयोगका अध्यक्ष डाक्टर बीएस चौहानसित कुराकानी गर्नेछ। नयाँ दिल्लीमा मीडियासित कुराकानी गर्दै एक राष्ट्र एक चुनावबारे जेपीसीका अध्यक्ष पीपी चौधरीले भन्नुभयो, एक राष्ट्र एक चुनाव राष्ट्रिय हितमा छ, कारण यसले अर्थव्यवस्थालाई लाभ मिल्नेछ। उहाँले भन्नुभयो, घरिघरि चुनाव हुनाले शिक्षा प्रणालीमा असुविधा हुने गर्दछ, जसले गर्दा विद्यार्थी र शिक्षकहरू प्रभावित हुँदछन् अनि यसको लागि अर्धसैनिक बलहरू, चुनाव आयोगका कर्मीहरू अनि राशन, बास र यातायात व्यवस्थाको पनि खाँचो पर्दछ।
वन नेशन वन इलेक्शन देश के हित में है, क्योंकि इससे अर्थव्यवस्था में बड़ा इजाफा होगा और जो असुविधा होती है, इनडायरेक्ट नुकसान होता है, चाहे हमारे एजुकेशन सिस्टम को हो, बच्चों को हो, चाहे टीचर्स का इन्वॉल्वमेंट हो, चाहे पैरामिलिट्री फोर्सेस का इन्वॉल्वमेंट हो, चाहे इलेक्शन कमीशन के स्टाफ का इन्वॉल्वमेंट हो, अगेन एंड अगेन एक साल में 5-6 इलेक्शन होते हैं और चाहे गवर्नेंस का हो और चाहे लॉजिस्टिक का हो, सारी चीजें हम देखें तो करीब 1.5% जीडीपी का साइमल्टेनियस इलेक्शन से देश को फायदा होगा।
कैलाश मानसरोवर यात्रा कोविड महामारीको 4 वर्षपछि 30 जुनदेखि पुनः शुरू हुन गइरहेको छ। उत्तराखण्ड सरकार र विदेश मन्त्रालयको संयुक्त निगरानीमा यो तीर्थयात्रा हुन लागेको हो, जो उत्तराखण्ड मार्ग भएर चल्नेछ। कुमाउँ मण्डल विकास निगमलाई यस तीर्थयात्राको प्रबन्धनको जिम्मेवारी दिएको छ। यात्रा दिल्लीबाट शुरू भएर चीन प्रवेश गर्नको लागि पिथौरागढ़को लिपुलेकबाट अघि बढ्नेछ। 22 दिनको यस श्रम साध्य आध्यात्मिक यात्रामा कुल 250 तीर्थयात्रीले भाग लिनेछन्। यी यात्रीहरूलाई 50-50 जनाको 5 टोलीमा विभाजित गरिनेछ। पहिलो टोलीले 10 जुलाईको दिन चीनमा प्रवेश गर्नेछ। अन्तिम टोली 22 अगस्तमा फिर्नेछ। यात्रा अवधि तीर्थयात्राहरू टनकपुर, धारचुला, गुन्जी अनि नाभीधाङमा विश्राम गर्नेछन्। फर्कने क्रममा तीर्थयात्रीहरू बुन्दी, चौकोरी अनि अल्मोडाको बाटो भएर दिल्ली पुग्नेछन्। तीर्थयात्रीहरूको स्वास्थ्य अनि सुरक्षा सुनिश्चित गर्न भारत तिब्बत सीमा पुलिस आईटीबीपीको सहयोगमा पिथौरागढ़को गुन्जी अनि दिल्लीमा चिकित्सकीय जाँच गरिनेछ। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले जमिनी हालातको व्यक्तिगत रूपमा आकलन गर्न रामबन जिल्लाको प्रभावित क्षेत्रको भ्रमण गर्नुभयो। मुख्यमन्त्रीको साथमा रामबनका उपायुक्त अनि वरिष्ठ नागरिक तथा पुलिस अधिकारीहरूको पनि उपस्थिति थियो। मुख्यमन्त्रीले सबैभन्दा धेरै प्रभावित गाउँ मध्ये मारोग अनि केला मोडको भ्रमण गर्नुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरबको 2 दिने भ्रमणको निम्ति प्रस्थान गर्नुभएको छ। यो उहाँको तेस्रो साउदी भ्रमण हो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभएको छ, वर्ष 2047 सम्म भारतलाई विकसित भारत बनाउने यात्रा केवल एउटा आकांक्षा मात्र होइन, तर एउटा साझा राष्ट्रिय मिशन हो। एक राष्ट्र एक चुनावबारे संयुक्त संसदीय समितिको बैठक संसद भवनमा चलिरहेको छ। 39 सदस्यीय समितिमा लोकसभाका 27 सदस्य र राज्यसभाका 12 सदस्य रहेका छन्। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौं।